आदरणीय दर्शक महानुभावहरू सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा म आज यहाँहरू समक्ष उपस्थित भएको छु। आजको यस एपिसोडमा म यहाँहरूलाई एउटा गम्भीर विषयवस्तुको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। आजको विषय मेरो यो सम्पत्ति शुद्धिकरण सम्बन्धमा जुन ग्रे लिस्टमा नेपाल परेको छ त्यो के हो त ग्रे लिस्ट र त्यसबाट मुक्ति पाउन हामीले कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ भन्ने बारेमा रहेको छ। यो लोकसेवा आयोगको जुनसुकै लेभलको पनि यदि तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि यो त्यत्तिकै महत्त्वपूर्ण टपिक्सको रूपमा रहेको छ। त्यसैले गर्दा यसमा ढिला नगरिकन आउनुहोस्। सबभन्दा पहिला यो ग्रे लिस्ट भनेको के हो, यसको उत्पत्ति कहाँबाट हुन्छ भन्ने बारेमा चर्चा गरौँ। यो जुन ग्रे लिस्ट त अहिले नेपाल परेको छ भनियो होइन, तर त्योभन्दा पहिला हामीले यो जुन सम्पत्ति शुद्धिकरण र आतङ्ककारी कार्यमा वित्तीय लगानी जुन छ यसको इन्टरनेसनल रेजिम हामीले हेऱ्यौँ भने इन्टरनेसनल्ली 1979मा एउटा फ्रान्समा वित्तीय कारबाही कार्यदल financial action task force FATF भनेर भन्छौँ, त्यो संस्था स्थापना भएको थियो। त्यसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा जब यो मनी लन्ड्रिङ हुन्छ, अवैध धनलाई कमाएर लुकाएर मान्छेले वैध बनाउने जुन प्रयासहरू गर्दछन् त्यसको विरुद्धमा कारबाही गर्ने र पछि गएर जब 2000मा पछि 2001मा अमेरिकामा जब आतङ्ककारी कार्यहरू भयो त्यो आतङ्ककारी कार्यमा पनि वित्तीय क्षेत्रबाट लगानी हुन सक्दछ भन्ने यो दुईटा अलग अलग कुरालाई जोडेर त्यो संस्थाले संसारभरिका सम्पूर्ण देशहरूलाई, कन्ट्रीहरूलाई अथवा जुरिस्डिक्सन भनिएको छ, टेरिटोरिजहरू अथवा इकोनोमिजहरू, तिनीहरूको अनुगमन गर्छ, मूल्याङ्कन गर्छ र त्यो अन्तर्गतका विभिन्न ग्रुपहरू रहेको हुन्छ। त्यो ग्रुपले पारस्परिक मूल्याङ्कन गर्दछ। जस्तो उदाहरणको लागि नेपाल एफएटिएफको मेम्बर कन्ट्री छैन, तथापि एफएटिएफको Asia Pacific group, APG group भनेर भन्छौँ, Asia Pacific group on anti money laundering जुन चाहिँ अस्ट्रेलियामा छ, त्यसको नेपाल मेम्बर छ र त्यसले चाहिँ नेपालमा निगरानीको कार्यहरू गर्दछ र त्यसले चाहिँ फेरि एफएटिएफलाई रिपोर्टिङ गर्छ। र जब यो मूल्याङ्कन गरिन्छ हरेक देशको समग्र यो एन्टी मनी लन्ड्रिङ रेजिमको, त्यो मूल्याङ्कन गर्दाखेरि उसले चाहिँ तोकेका रिकमेन्डेसनहरू छ, त्यो तोकेका रिकमेन्डेसनहरू यदि पुरा गर्न सकिएन भने त्यस्तो बेलामा विभिन्न लिस्टमा यसलाई सूचीकरण गर्न सकिन्छ। हो, त्यस्तै सूचीहरू दुई किसिमका सूचीहरू जारी गर्दछ एफएटिएफले। त्यसमा एउटा सूची त ब्ल्याक लिस्ट नै हो। ब्ल्याक लिस्ट भनेको त्यहाँ चाहिँ यो संसारमा जम्मा तीनवटा देशहरू मात्रै ब्ल्याक लिस्टमा अहिले रहेको छ, जस्तै उत्तर कोरिया अनि म्यानमार र इस्लामिक रिपब्लिक अफ इरान। यो तीनवटा देशहरूलाई एफएटिएफले हाल कालो सूचीमा समावेश गरेको छ ब्ल्याक लिस्टमा। यो भन्नुको मतलब के हो त भन्दा यिनी देशहरू संसारमै सबभन्दा बढी मनी लन्ड्रिङ हुने, मनी लन्ड्रिङलाई कुनै पनि तरिकाले यिनीहरूले कारबाही नगरेको, निगरानी नगरेको, अनुगमन नगरेको अवस्था हो र यी देशहरूमा टेरर फाइनेन्सिङ पनि यहाँबाट बढी हुन सक्दछ। त्यसले गर्दा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट लगभग यी देशहरूलाई पूर्णतया अन्त्य गरिएको अवस्था छ। यदि ब्ल्याक लिस्टमा परेको छ भने अन्तर्राष्ट्रिय ब्याङ्कमा जस्तो स्विफ्ट कोडबाट जुन रकम ट्रान्सफर हुन्छ अथवा लगानीको कुरा अथवा इन्भेस्टमेन्टहरूको कुराहरू हुन्छ, वैदेशिक सहायता हुन्छ, ट्रेड हुन्छ, यी सबै कुराहरूबाट त्यस्तो देशलाई अलग गरिएको अवस्थालाई हामी ब्ल्याक लिस्ट भनेर भन्छौँ। नेपाल त्यो ब्ल्याक लिस्टमा छैन। र अर्को ब्ल्याक लिस्टमा पर्न पर्न लागेको, परि नसकेको, सामान्य अवस्थाभन्दा अलिक बढी जोखिमयुक्त भएको लिस्टलाई खैरो लिस्ट, ग्रे लिस्ट भनेर भन्ने गरिएको छ। यसलाई चाहिँ अदर मोनिटर जुरिस्डिक्सन भनेर नाम दिएको छ। ब्ल्याक लिस्टलाई यसले कल फर एक्सन भनेर भनिएको छ। सिधै एफएटिएफको जुन रेकमेन्डेसन छ त्यसमा चाहिँ ब्ल्याक लिस्ट र ग्रे लिस्ट छैन, तथापि हामी त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ। र अब नेपाल चाहिँ जुन 2025 को फेब्रुअरीमा जब यसको एफएटिएफको प्लेनरी सेसन भएको थियो त्यसबाट चाहिँ नेपाल ग्रे लिस्टमा सूचीकरण भएको छ। यो एकदमै दुःखद घटना पनि हो। त त्यसो भए ग्रे लिस्ट के हो त भनेर हामीले हेऱ्यौँ भने ग्रे लिस्ट भनेको यो चाहिँ नेपालको जुन अर्थतन्त्रमा अथवा नेपाल देशभित्र हामीले मुख्यतया दुईवटा रिकमेन्डेसनहरू प्राप्त गरेका हुन्छौँ अन्तर्राष्ट्रिय रूपमा। यो चाहिँ यो फाइनेन्सियल एक्सन टास्क फोर्सले दिएका रिकमेन्डेसनहरू जो चाहिँ यो प्रत्येक देशको मूल्याङ्कन गर्दाखेरि त्यसलाई सुझावको रूपमा दिइन्छ। त्यो सुझावहरूमा दुई किसिमका सुझावहरू हुन्छन्। एउटा इफेक्टिभ कम्प्लायन्स रेटिङ भनेर भनिन्छ, त्यसमा 11वटा विभिन्न सुझावहरू छन्। त्यो 11वटा सुझावहरूमध्ये हामीले कम्तीमा 3वटा सुझावहरूलाई कार्यान्वयन गर्नुपर्दछ। यसमा मुख्यतया आतङ्ककारी कार्यसँगका धेरै कुराहरू यसमा समावेश गरिएको छ। र अर्को चाहिँ टेक्निकल कम्प्लायन्स रेटिङ भनेर भन्छौँ। यसमा 40वटा मापदण्डहरू दिएको छ। ती 40वटा मापदण्डहरूमध्ये हामीले चाहिँ कम्तीमा त्यो जस्तो 40वटा मापदण्डहरूमध्ये हाइली कम्प्लायन्स 16वटा गर्नुपर्छ, 16वटा मापदण्डहरूलाई हाइली कम्प्लायन्स गर्नुपर्दछ। त्यस्तै कम्प्लायन्स 5वटा गर्नुपर्छ। त्यस्तै पार्सियली कम्प्लायन्स गर्नुपर्ने 16वटा छ र नन कम्प्लायन्स 3वटा छ नेपालको अवस्था। यसरी हामीले 40वटा मापदण्डहरूलाई हेरेका छौँ। यो 40 मध्ये 21वटा जुन यसको रिकमेन्डेसनहरू छ त्यो कम्प्लायन्सहरू हाइली कम्प्लायन्स अथवा कम्प्लायन्स लेभलमा छ भने त्यसलाई चाहिँ हामीले ग्रे लिस्टमा राख्दैनौँ। तर नेपालको अवस्था त्यस्तो त्यो चाहिँ टेक्निकल कम्प्लायन्स रेटिङमा नेपालको अवस्था राम्रै छ, किन भन्दा हामीले इफेक्टिभ कम्प्लायन्स जुन गरेका छौँ त्यसमा चाहिँ हाम्रो अवस्था एकदमै कमजोर छ। 11 मध्ये 3वटा मापदण्ड पालना गर्नुपर्नेमा हामीले त्यो पनि 3वटा मापदण्ड पालना गर्न सकेनौँ। हामीसँग यो सम्पत्ति शुद्धिकरणको लागि पर्याप्त मात्रामा कानुनी व्यवस्थाहरू त गऱ्यौँ, तर त्यो कानुनलाई कार्यान्वयन गर्ने संयन्त्र चाहिँ हाम्रो कमजोर भइदियो। इन्फोर्समेन्ट गर्न हामीले सकेनौँ, मुद्दाहरू दायर गर्न सकेनौँ र नियमन नियन्त्रणका कुराहरू हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउन सकेनौँ। यसले गर्दा नेपाललाई एफएटिएफले 2025 को फेब्रुअरीमा फेरि ग्रे लिस्टमा राखेको छ। तपाईँहरूलाई याद रहोस्, नेपाल हालसम्म दुईपल्ट ग्रे लिस्टमा परिसकेको छ। पहिला 2008मा थियो ग्रे लिस्टमा, 8मा ग्रे लिस्टमा परिसकेपछि 8देखि 14को अवधिमा नेपाल ग्रे लिस्टमा रह्यो र त्यसपछि फेरि हामी ग्रे लिस्टबाट मुक्त भयौँ र फेरि 2021मै नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना थियो। कोभिड-19को कारणले गर्दा त्यो पारस्परिक मूल्याङ्कन पछि भयो र 2025मा हामी ग्रे लिस्टमा परेका छौँ। यस्तो ग्रे लिस्टमा नेपाल मात्रै होइन, विश्वका विभिन्न 20वटा कन्ट्री अथवा इकोनोमिजहरू यसमा परेका छन्। ती जो एकदमै निगरानी गर्न पर्ने देशहरूको सूचीमा नेपाल 20वटा एकदमै निकृष्ट देशहरूको सूचीमा नेपाल पनि परेको छ। त मित्रहरू, अब अहिले त हामीले नेपालको ग्रे लिस्टमा किन पर्यो भन्ने कुरा मैले गरेँ र ग्रे लिस्टमा पर्दाखेरि अब के हुन्छ त, यसको प्रभाव के हुन्छ भन्ने बारेमा चर्चा गर्न चाहन्छु। ग्रे लिस्टमा, ब्ल्याक लिस्टमा पर्यो भने त सबै कुरा समाप्त भएर जान्छ। अन्तर्राष्ट्रिय ट्रेड, अन्तर्राष्ट्रिय सहायता, अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणाली, होइन, अन्तर्राष्ट्रिय आर्थिक समन्वय र सहकार्य, यी सबै कुराहरूमा देशको अवस्था एकदम नाजुक भएर जान्छ। तर अब ग्रे लिस्टमा पनि यिनै यिनै कुराहरू हो। ग्रे लिस्ट पर्ने बित्तिकै के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय छविमा गिरावट आउँछ, एउटा देशको अन्तर्राष्ट्रिय छविमा गिरावट आउँछ, एउटा त्यो आउँछ। अर्को चाहिँ वैदेशिक लगानी आउँदैन। ग्रे लिस्टमा परेको देश भोलिपर्सि ब्ल्याक लिस्टमा जान सक्छ, त्यो भएको कारणले ठुल्ठुला लगानीहरू विदेशबाट नआउन सक्छन्। अर्को युनाइटेड नेसन्सदेखि लगायत अरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू र अन्तर्राष्ट्रिय दातृ निकायहरूले पनि ग्रे लिस्टमा परेको देशलाई वैदेशिक सहायता, अनुदान, ऋण दिँदाखेरि अलिक बढी कसी कसाउ गर्छन् र अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीमा कारोबार गर्दा निकै झन्झट आउँछ। सबभन्दा मेन समस्या भनेको यसमा आउँछ, किन भन्दा हामीले अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीहरूमा रकम ट्रान्सफर गर्दाखेरि स्विफ्ट कोडहरूको प्रयोग गर्छौँ। त्यो स्विफ्टको हामी मेम्बर छौँ, तर स्विफ्टले पनि त्यति पत्याउँदैन अनि यसरी ब्याङ्किङ कारोबारलाई कम गरिन्छ। एलसीको भ्यालिडिटी पनि कमजोर हुन्छ। भोलि पर्सि नेपालको ब्याङ्कले एलसी खोल्न नपाउने व्यवस्था आउन सक्छ, अन्तर्राष्ट्रिय जगतमा अर्को ब्याङ्कको ग्यारेन्टी बस्दिनु पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा व्यापार चाहिँ एकदमै महँगो हुन्छ। अन्तर्राष्ट्रिय व्यापार चाहिँ त्यति सजिलो हुँदैन। अन्तर्राष्ट्रिय व्यापारमा विश्वासका कुराहरू हुन्छ जुन चाहिँ ग्रे लिस्टमा परेपछि एकदमै कम हुन्छ। र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धहरू पनि हाम्रो उतार चढाव हुन्छ। धेरै देशहरूले हामीलाई टेर्दैनन् र व्यक्तिहरूको मुभमेन्ट, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा जान्छन्, विदेशबाट आउँछन्, त्यसो गर्दाखेरि जाँदाखेरि भिसा पनि प्रपर भिसा नलाग्ने, होइन, नेपालीहरूलाई धेरै चेक जाँच हुने त्यस्तो अवस्थाहरू आउन सक्छ। नेपाललाई एकदम मोनिटर्ड जुरिसडिक्सनमा राखिदिन सक्छ। यसरी विभिन्न खालको प्रयासहरू, यो अभ्यासहरू अथवा यस्तो खालका चाहिँ समस्याहरू आउन सक्दछन्। अब यो कालो सूचीमा जुन मुख्यतया हामीले के भन्यौँ भन्दा कालो सूचीमा एफएटिएफले जुन रिकमेन्डेसन गरेको हुन्छ 40वटा टेक्निकल जुन कम्प्लायन्सको स्ट्राटेजीहरू र 11वटा इफेक्टिभ कम्प्लायन्सको, त्यो मध्येको तोकिएका स्ट्राटेजीहरू हामीले पालना गर्न सकेनौँ भने त्यस्तो बेलामा चाहिँ हामी कालो सूची अथवा खैरो सूचीमा पर्न सक्दछौँ र यसै कारणले गर्दा हामी चाहिँ परिसक्यौँ, अहिले नेपाल परिसक्यो। अब नेपाल यसमा पर्नुको मूलभूत कारण के हो त भन्दा हामीसँग नियमन व्यवस्था प्रभावकारी छैन। बैंक तथा वित्तीय संस्थाको जुन नियमन पनि प्रभावकारी छैन। गैर बैंकिङ वित्तीय क्षेत्र त एकदमै छाडा छ, हेर्नुहोस् त। जस्तो गैर बैंकिङ वित्तीय क्षेत्र सहकारीको अवस्था हेर्नुहोस्, एकदमै नाजुक छ। र त्यस्तै आतङ्ककारी क्षेत्रमा वित्तीय लगानी निरोध गर्नका लागि पनि हामीले पर्याप्त मात्रामा काम गर्न सकेनौँ। कानुनी सुधार र पूर्वाधारमा पनि हामीले धेरै कमी कमजोरीहरू हामीले देखाएका छौँ। त्यसले गर्दा हाम्रो जोखिमको तह जुन छ, यो जोखिमको तह एकदमै बढेर गएको छ। अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले, अनुगमन संस्थाहरूले सुधार गर्नुपर्ने भनेर हामीलाई चाहिँ जुन विभिन्न खालका सुझावहरू दिएका छन्, त्यो सुझावको सही ढङ्गले हामीले पालना गर्न सकेनौँ।
कार्यान्वयनको स्तर चाहिँ हाम्रो एकदमै कमजोर रह्यो। ल इन्फोर्समेन्ट एजेन्सीहरू आफैमा चाहिँ एकदमै कमजोर भएर आएका छन्। त्यसले गर्दा ठुलो उल्लेख्य मात्रामा यो सम्पत्ति शुद्धिकरणका मुद्दाहरूलाई हामीले अनुसन्धान गरेर अदालतबाट फैसला गराउन पनि सकेनौँ र ती ठुल्ठुला अन्तर्राष्ट्रिय क्रस बोर्डर क्राइमहरूलाई हामीले समात्न पनि सकेनौँ, ट्रेस आउट गर्न पनि सकेको अवस्था छैन। त्यसले गर्दा हाम्रो कार्यान्वयन पक्ष एकदम फितलो भएर यो अवस्थामा हामी ग्रे लिस्टमा पुगेका छौँ। त मित्रहरू, अब म ग्रे लिस्टबाट मुक्ति पाउन के गर्नुपर्छ त? ग्रे लिस्टमा गइसकेपछि त्यसको सम्भावना कहाँ जाने हो त? ब्ल्याक लिस्टमा जाने हो। तर अब हामी ब्ल्याक लिस्टबाट बाहिर आउनु पर्यो। ब्ल्याक लिस्टमा जानु भएन कि ग्रे लिस्टबाट मुक्ति पाएर कुनै पनि लिस्टमा नपर्नु पर्यो। त्यसको लागि हामीलाई ग्रे लिस्टमा परिसकेपछि एक वर्षको म्याद दिएको हुन्छ। त्यो एक वर्षभित्र हामीले विभिन्न खालका उल्लेख्य सुधारहरू गर्नुपर्ने हुन्छ। ती सुधारहरू हामीले के के गर्नुपर्छ त, के गर्दा हामी ग्रे लिस्टमा पर्दैनौँ त भनेर हामीले हेऱ्यौँ भने सबभन्दा पहिला त हामीले कानुनी सुधार र कार्यान्वयनतर्फ बढी ध्यान दिनुपर्छ। यो वित्तीय अपराधका कुराहरू, व्यापार विचलनका कुराहरू, यो कुरामा हामीले धेरै कानुनहरू बनाउनु पर्ने अझै पनि छ। भइरहेका कानुनहरू पनि पुराना छन्। तिनीहरूलाई चाहिँ एफएटिएफको जुन उसले रिकमेन्डेसन गरेको छ त्यो रिकमेन्डेसन अनुसार हामीले कानुनहरू बनाउनु पर्यो। ती कानुन बमोजिम हामीले कारबाहीलाई तदारुकताका साथ अगाडि बढाउनु पर्यो। र त्यति मात्र होइन, हाम्रो एनजिओ र अन्य गैर बैङ्किङ क्षेत्रमा जुन हामीले प्रभावकारी ढङ्गले नियमनको कानुन बनाउन सकेका छैनौँ, त्यसले गर्दा हामी ग्रे लिस्टमा छौँ। त्यसैले एनजिओहरूलाई पनि सही ढङ्गले नियमन गर्न सक्ने गरी हाम्रो कानुनी लिगल फ्रेमवर्कहरू हामीले बनाउन जरुरी छ। त्यस्तै अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दा वित्तीय पारदर्शिता र नियमन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ। त्यसको लागि हामीले नियमनकारी निकायहरू जस्तो नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय बिमा प्राधिकरण अथवा security board of Nepal SEBON, हैन, सहकारी डिभिजन, सहकारीसँग सम्बन्धित नियमन निकायहरू, यिनीहरूको क्षमता हामीले बढाउनु पर्दछ, नियमन क्षमता बढाउनु पर्यो। र त्यस्तै केवाइसीका कुराहरू हामीले ब्याङ्कमा गएर जुन केवाइसी फारमहरू भरिन्छ त्यो केवाइसी फारमलाई प्रभावकारी बनाउनु पर्यो, हैन। त्यसपछि हामीले कस्टमर ड्यु डेलिजेन्स अडिटहरू CDD भनेर इन्टरनेसनल्ली चाहिँ सुझाव दिइएको छ। कस्टमर ड्यु डेलिजेन्स, आफ्नो कस्टमर को हो त्यसको बारेमा सारा अडिट हामीले सारा जानकारी हुनुपर्दछ, त्यसको बारेमा पनि हामीले सही ढङ्गले काम गर्नुपर्दछ। र अर्को चाहिँ STR भनेर भन्छौँ, सस्पेक्टेड ट्रान्जेक्सन रिपोर्ट, शङ्कास्पद कारोबारको प्रतिवेदन प्रणाली चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ, जो चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा शङ्कास्पद कारोबार छ भने त्यसको तुरुन्त ऱ्यापिड त्यसमाथि एक्सन हुन सक्ने खालको संयन्त्रहरू हामीले निर्माण गर्नुपर्दछ। त्यस्तै अर्को व्यवस्था हामीले सुधारमा के गर्न सक्छौँ भन्दा जुन वित्तीय जानकारी इकाइ छ नेपाल राष्ट्र ब्याङ्कभित्र FIU हो, त्यसलाई चाहिँ स्वायत्त बनाउने, त्यसलाई बढी प्रभावकारी बनाउने, उत्पादनमूलक बनाउने, त्यसको क्षमता चाहिँ बढाउनु पर्दछ। त्यस्तै अर्को हामीले ग्रे लिस्टबाट मुक्ति पाउनका लागि सीमापार वित्तीय अपराधहरूमाथि नियन्त्रण गर्नु पर्यो। सीमापारबाट हुने अपराधहरू, आतङ्ककारी कार्यमा लगानी, हैन, ट्राफिकिङहरू, विभिन्न खालको चाहिँ भन्सार चोरी, हैन, यो ट्रेड विचलनहरू जुन हुनसक्छ, यस्ता अपराधहरूलाई हामीले अर्को देशसँग मिलेर भए पनि यसमा निगरानी गर्नुपर्छ। र यसको लागि हामीले अन्तर्राष्ट्रिय अनुगमनकारी निकायहरू United Nations, World Bank, IMF, हैन, एसियन डेभलपमेन्ट ब्याङ्क अथवा चाहिँ FATF, APG group, Egmont group जस्ता विभिन्न खालका संस्थाहरू छन्। ती संस्थाहरूसँग समन्वय गर्ने, तिनीहरूले दिएका सुझावहरूलाई शिरोधार्य गर्ने, त्यो अनुसार प्रतिबद्धता जाहेर गर्ने र त्यो अनुसार हामीले कानुनहरू डेभलप गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ। र मूलभूत रूपमा हामीले जे जति कुराहरू गरे तापनि के कारणले हामी ग्रे लिस्टमा परेका छौँ ती कारणहरू पहिचान गर्ने र ती कारणहरूलाई निदान गर्नुपर्दछ। अथवा ती ग्रे लिस्टमा पर्नका लागि जुन सुझावहरू हामीले पालना गर्न सकेनौँ ती सुझावहरूलाई यथाशीघ्र तुरुन्तै हामीले पालना गऱ्यौँ भने हामी चाहिँ ग्रे लिस्टबाट मुक्ति पाउँछौँ। त मित्रहरू, आज मैले यहाँहरूलाई ग्रे लिस्टको बारेमा चर्चा गरेँ र नेपालको अवस्थाको बारेमा चर्चा गरेँ। मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, यस युट्युब भिडियोलाई यहाँहरूले लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै रोचक जानकारीहरू ल्याएर म पुनः उपस्थित हुनेछु। आजलाई यति गरौँ। हस्त, नमस्ते।